महोत्सव उद्घाटन समारोहको विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ प्रतिनिधि सभा सदस्य एवं संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति माननीय पवित्रा निरौला खरेललाई आसन ग्रहणको निमित्त विनम्रतापूर्वक आग्रह गर्दछु।
क्षेत्र नम्बर प्रदेश नम्बर 1 का सरकार प्रमुखलाई यहाँका नगरपालिकाहरूलाई हामीले हाम्रो भावनाहरू, हामीलाई परेका पिरमार्काहरू हामीले उहाँलाई भनेका छौँ। यस विषय पनि सम्बोधन हुन्छ भन्ने हामीले धेरै आशा भरोसा गरेका छौँ।
हामीले आकाशबाट हेर्न सक्छौँ कि यो महोत्सव स्थलमा, उद्घाटन समारोह स्थलमा पुष्पवृष्टि भइरहेको छ। हामी यति बेला माउन्टेन एयरलाइन्सको हेलिकप्टरबाट यस महोत्सव स्थलको भव्य समुद्घाटन गरिरहेका छौँ। यस स्थलमा पुष्पवृष्टि अर्पण गरिरहेका छौँ। हामी गडगडार तालीका साथ यो भव्य समुद्घाटन समारोहको स्वागत गरौँ। विर्तामोड उद्योग वाणिज्य सङ्घको नेतृत्वको एउटा परिकल्पना, आयोजक समितिको एउटा परिकल्पना, यो समारोहलाई, यो महोत्सवलाई सदैव स्मरणीय राख्नका निमित्त एउटा ऐतिहासिक महोत्सवको रूपमा, झापाको एउटा गौरवको रूपमा हामी उद्योगी, व्यवसायी र समग्र उपभोक्ताहरूको स्मरणका लागि सधैँ सधैँ सम्झिरहनका लागि एउटा दिगो स्थायी स्मरणका निमित्त हेलिकप्टरबाट पुष्पवृष्टि भइरहेको छ। हामी आयोजक समितिको तर्फबाट माउन्टेन एयरलाइन्सको हेलिकप्टर पाइलट र पुष्पवृष्टिमा सरिक हुनुहुने हाम्रा बहिनीहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। झापाको बिर्तामोडमा आजदेखि सुरु भएर 23 गतेसम्म सञ्चालन हुने यो महोत्सवको उद्घाटनको घडीमा हेलिकप्टरबाट पुष्पवृष्टि भइरहँदा हामी विर्तामोड उद्योग वाणिज्य सङ्घका सदस्य एवं यस क्षेत्रका युवा व्यवसायी रोशन प्रसाईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको पहलमा, उहाँको अगुवाईमा विर्तामोड उद्योग वाणिज्य सङ्घको नेतृत्वको, सिङ्गो कार्य समितिको, झापा बिर्तामोडका उद्योगी व्यवसायीको, यहाँ रहनुहुने सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्थाको अपेक्षा अनुरूप पुष्पवृष्टिद्वारा यो महोत्सवको भव्य समुद्घाटन भइरहँदा हामी अत्यन्त उत्साहित छौँ, हामी अत्यन्त खुसी छौँ। परेवाका जोडी उडाइदिनको लागि, शान्तिको प्रतीक उडाइदिनको निमित्त म माननीय मुख्यमन्त्री शेरधन राई, माननीय कानुन मन्त्री हिक्मत कार्की, विशिष्ट अतिथि चण्डीराज ढकाल र यो महोत्सवको प्रवर्धक हाम्रो स्थानीय सरकार प्रमुख, नगरपालिका प्रमुख ध्रुव कुमार शिवाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो बीचमा गुरुकुल विद्यापीठबाट पाल्नुहुने हाम्रो आदरणीय विद्यार्थी मित्रहरू बटुकहरूलाई स्वस्ति वाचन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यति बेला शान्तिको प्रतीक परेवा उडाएर हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले यो समारोहको भव्य समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। म बटुकरलाई स्वस्ति वाचनको निमित्त अनुरोध गर्दछु।
स्वागत छ हाम्रो वीर नेपालीलाई, स्वागत छ हाम्रो पाहुनाहरूलाई, स्वागत छ हाम्रो पाहुनाहरूलाई।
ल्याएर उपलब्ध गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। विर्तामोड उद्योग वाणिज्य सङ्घले विर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवको समुद्घाटन सत्रमा आदरणीय पूर्ण प्रसाद चुडाललाई सम्मान गरेको छ। सङ्घको तर्फबाट, आयोजक समितिको तर्फबाट, उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट हामी हार्दिक आभार र बधाई व्यक्त गर्दछौँ। यस पछाडि हामी झापाबाट प्रतिनिधित्व गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका विधामा
बान भएर हो हल्ला नगरिकन एकअर्कालाई माया गरेर बडा शान्तपूर्वक चाहिँ हामीले यसलाई सम्पन्न गर्नेछौँ र आयोजक सम्पूर्ण साथीहरूले चाहिँ यसलाई बडो एउटा राम्रो तरिकाबाट यसलाई चाहिँ सम्पन्न गर्नुहुनेछ र उहाँहरू धन्यवादको पात्र हुनेछ। र सबै महानुभावहरूलाई र कोही बदमासहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई हाम्रो सम्पूर्ण चाहिँ सुरक्षा निकायहरू कार्यकर्ताहरू।
पूर्व सांसद आदरणीय दिल्ली सिटौलाज्यू लगायत पूर्व सांसदज्यूहरू, यस झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, प्रशासन प्रमुखज्यूहरू, आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यू, मेची भन्सार कार्यालयका प्रमुखज्यू, भर्खरै सम्मानित व्यक्तित्व, मञ्चमा आसीन अन्य अग्रज व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, आज अत्यन्त उत्साहको कुरा छ।
केही पनि उम्रिन्छ, कुनै पनि माटो बिना पानीकै माध्यमबाट।
कुनै पनि भन्नाले हेर्नुहोस्, जे पनि उमार्न सक्छ, तर यो सिस्टममा तपाईँले लहरीहरू विशेष गरेर यो ड्रम तपाईँले अरू चिज उमार्न सक्दाखेरि अर्कै स्ट्रक्चर हुन्छ, अर्कै चिज हुन्छ, सिस्टम त्यो ठाउँमा।
यो चाहिँ यो चाहिँ फर्म हो। हजुर, यो त कानमा पो हलो थियो त, यहाँ पो छ त हलो त। हलो त्यो जमानामा चाहिँ।
हाम्रो सम्मानलाई हाम्रो सम्मानको रूपमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी संविधान सभाका सदस्य अहिले आसन ग्रहण गराउन लागिरहेको छु। यस क्रममा म गोविन्द कुमार प्रसादज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी संविधान सभाका सदस्य मदन गौतमज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी संविधान सभा सदस्य मञ्चासीनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी संविधान सभाका सदस्य कुमार उपाध्यायज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। ज्यूहरूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्न लागिरहेको छु। यस क्रममा म माननीय सदस्य लेखराज कार्कीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी प्रदेश सभा सदस्य माननीय धरमसिंह दर्लामीलाई म अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्दछु। आसन ग्रहणका निमित्त हार्दिक।